ओम नमः शिवाय। फेरि पनि हामीहरू स्वस्थानी ब्रत कथा लिएर उपस्थित भइसकेका छौँ। आज कथा चतुर्थ अध्यायको कथा हामीले श्रवण गर्नेछौँ। सबैजनाले मन्त्रमुग्ध भएर कथालाई श्रवण गर्नुहोला। स्वस्थानी ब्रत कथा सुन्नाले अनेक प्रकारका पापहरू, शोकहरू र भयबाट मुक्ति मिल्नेछ। पहिला सुरुमा हामीहरू सबैजना ध्यान गर्नेछौँ। ध्यान गरिसकेपछि अनि फेरि कथालाई हामीहरू प्रारम्भ गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ते दिव्यैस्तवै वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितो जवलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं यते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादत देवेशे कथा पूर्ण भवेन्मम। कथा पूर्ण भवेन्मम। जय श्री स्वस्थानी देवी की जय। हामीहरू अब कथा श्रवण गर्न गइरहेका छौँ। सबैजनाले आनन्द भएर आनन्द चित्तले कथालाई पान गर्नुहोला। सबैले यो भिडियोलाई अधिकभन्दा अधिक सेयर पनि गर्नुहोला। जति धेरै हजुरले कथालाई सुनाउन सक्नुभयो त्यति नै धेरै पुण्य प्राप्ति हुनेछ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला र हजुरहरू पनि मन्त्रमुग्ध भएर यो श्री स्वस्थानी ब्रत कथालाई सबैजनाले श्रवण गर्नुहोला। श्री स्वस्थानी ब्रत कथा अथ चतुर्थ अध्याय। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त तोकिएको समयमा कन्यादानको दिन आयो र विष्णु भगवान दक्षको यज्ञमा सरिक हुनुभयो। पनि दक्ष प्रजापतिले सम्पूर्ण सामग्री सहित विधिपूर्वक यज्ञ गरी कन्यादान दिन तयार भए। विष्णुले महादेव पनि समयमै आउनुहुन्छ होला भन्ने विश्वासमा रहनुभयो। तर महादेवले विषभाङ धतुरो खाई मस्तमा रहनु भएकाले दक्ष प्रजापतिको घर जान बिर्सनुभयो। तब विष्णु ज्यादै चिन्तित हुन लाग्नुभयो, किन महादेव आउनु भएन, कन्यादानको बेला भयो, मेरो हातमा थापु भने महादेवलाई हुँदैन, अब कसो गरौँ भने चित्त आकुल व्याकुल रहनुभयो। त्यस उपरान्त महादेवजीको मनमा अचानक सम्झना आउँदो कन्यादान दिने त आज हो, विष्णु गए हुन्नन्, बेला पनि भयो होला भनी सम्झेर बुद्ध सन्यासी भई जोगीको रूप धारण गरी कति पनि ढिलो नगरी दक्ष प्रजापतिको घर जानुभयो। यज्ञशालाका नजिकमा खडा भई, हे विष्णु, दक्ष प्रजापति, म अघि अति टाढादेखि आएँ, भोक लागिरहेको छ, पहिले मलाई भोक शान्त पार्ने व्यवस्था गर्नुहोस्, अन्यथा मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि शराब गर्नुहोला भनी भने। यति सन्यासी रूप महादेवबाट आज्ञा भएपछि विष्णुले भन्नुभयो, हे भिक्षुक, अहिले कन्यादान गर्ने दिने लिने बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिउँला, अहिले म भएका ठाउँमा आइबस भनी आफू बसेका आसनमा बसाए।
महादेव कस्ता बेलामा आइपुग्नुभयो भने बिरडीले सुनका कमण्डुले धारा गरी दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लाग्दा यस्ता बेलामा पुग्नुहुँदा विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिनुभयो। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी विष्णुलाई भने, हे पापिष्ट विष्णु, तिमी कपटी रहेछौ। तिम्रा विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परे। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई अब म जान्छु भनी सन्यासी रूप महादेवसित बिदा भए वैकुण्ठमा जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसित भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो। वृद्ध सन्यासी स्वामी पाइस् तै पनि सन्देह नगर, तेरा हामी छौँ, तलाई हामी पालौला, अहिले त्यसका सँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको तर आफूले यस्तो मन नपर्ने अवस्थाको पति पाएको सम्झी सतीदेवीले म धिक्कार रहेछु भनी बडो विषाद गरी धुरो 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 राको छोड्दै छोड्दै रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, अब म रोएर के गरौँ, कस्तै भए पनि बाबा आमाले दिएका मेरा स्वामी नै हुन् भनी धैर्य भइन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीसित भन्नुभयो, हे स्त्री, अब यहाँ बसी के गर्नु छ, अब आफ्नै घरमा जानुपर्छ। आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति बिरडीसित गई भनिन्, हे पिता, हे माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरडीले बहुतै धैर्य गरी जाऊ भनी बिदा दिए र सतीदेवीले प्रणाम गरी बिदा भए। सन्यासी रूप महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, कहिल्यै घरदेखि ननिस्केकी सुखमा रहेकी त्यस्ती कोमलतालाई परिश्रम होला, सुस्त सुस्त भनी आज्ञा गरेको सुनि सतीदेवी भन्दछन्, हे स्वामी, म त हिँड्न सकुला, तपाईँ वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँड्नुहोस् भनी यस्तै तरहले अनेक अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि वृद्ध अवस्था भएका म यस्ती तरुणी मेरा स्वामीले कसैले केही गरे मलाई हरि लैजालान् कि भनी मनले साह्रै चिन्ता गरी एकछिन पनि नछोडी सँगसँगै लागि गइन्। जब कैलाश पर्वतमा पुगे तब सन्यासी रूप श्री महादेवजीले सतीदेवीको चरित्र हेर्न निमित्त कैलाश पर्वतको टाकुरामा एक खरले तुल्याएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भनी देखाएर भित्र जा, भोक लाग्यो होला, केही खा, मलाई परिश्रम भयो, एकछिन सुत्दछु भनी विषभाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको घर देखेर आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झे। त्यस्ता सुवर्ण निर्मित घरमा बसेकी मलाई आज यस्ता खरका झुप्रामा बस्नु पर्यो भनी बहुतै विषाद गरे। आँखादेखि आँसु खसालिन् र फेरि मेरा कर्मले यस्तै परिहाल्यो, के गरौँ भनी मन बुझाई र सारीको छेउले आँसु पुछी घरभित्र पस्ती भइन्। यसै प्रकारबाट सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्रै देखिन् र त्यो देखि कुचाले माकुराको जालो मिल्काए कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुनन्, के खान दिउली भनी खानेकुरा हेर्न लागिन्, केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप श्री महादेव सुतेको ठाउँमा आए गोडामुनि बसिरहन्। तब 4 दिन भएपछि श्री महादेव जागा भए र सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्, तापनि तँलाई खानु पर्दैन थियो, के खाइस् कि खाइनस् भनी अनेक तरहले सोधपुछ गर्न लागे। आफ्ना स्वामी सन्यासी रूप महादेवले नाना तरहले सोधपुछ गर्न लागेको सुनि सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, तपाईलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिन, म सुतेकी पनि छैन, यहाँ आई बसिरहेको छु। मैले त भण्डारामा जे भएको खाएँ, आफू के खानुहुन्छ भने सतीदेवीले सोधिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी विरसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्।
यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाई होली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो उधारी च्याती भित्र गई हेर त भने। सतीदेवी भन्छिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु पर्यो भने हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, म स्त्री जातिको बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्तामा लात्ताले हानी मिल्काएर कैलाशको दर्शन दिए। मणि माणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको घरदेखि सतीदेवी खुसी भए। मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भन्ने ठानिन् र सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लगी, हे स्त्री, चोकका माझमा गाईका गोबरले मण्डलाकार गरी पोतिदेऊ भने। सतीदेवीले हस् भनी पोतिदिन् र सन्यासी रूप महादेवले पोतेका ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्णको विश्वम्भर मूर्ति भई दर्शन दिँदा भए। बोलो भगवान शिव की जय। तब सतीदेवीले मनमा आनन्द मानी आँखादेखि हर्षका आँसु बगाई, म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाए भनी तीन फेर परिक्रमा गरी साष्टाङ्ग दण्डवत प्रणाम गरी ती दुई शिव शक्ति स्वरूपले रहँदा भए। हे अगस्त्य मुनि, जसले यो चौथो अध्याय सभक्ति भन्ला वा सुन्ला त्यसको विवाह भएको छैन भने विवाह होला, विवाह भएको भए दाम्पत्य जीवनमा सुख सुविस्ता पाई पुत्र पौत्रादिकले युक्त भई अन्त्यमा उत्तम पद पाउला। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे सतीदेवी विवाह तथा कैलाश प्रवेशो नामं चतुर्थो अध्याय। अब हजुरले कथा श्रवण गरिसक्नु भएको छ। अब सबैले हातमा पुष्प लिएर भगवानको ध्यान गर्दै, स्वस्थानीजीको ध्यान गर्दै अब हजुरले पुनः पुष्पाञ्जली गर्नुहोला। उपनयतो मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं छो भरहितो बर्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी देवी की जय। सम्पूर्णले स्वस्थानी माताको व्रतकथा श्रवण गरिसक्नुभयो र पुष्पाञ्जली पनि गरिसक्नुभयो। यो स्वस्थानी व्रतकथालाई जसले सुन्नुहुन्छ उहाँहरूले धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला। धेरैजनाले कथा सुनेर सेवा अर्पण गर्नुभएको छ। गुरुदेव, हामी विदेशमा छौँ, टाढा छौँ, हामीले व्रत बस्न सकेनौँ, हजुरको माध्यमबाट भगवानको पूजा सेवाका लागि भनेर धेरैले दक्षिणा पठाउनु भएको छ। उहाँहरूको नाम सबैको मैले टिपेर राखेको छु। उहाँको मैले अन्तिम दिन जो हामीले स्वस्थानी माताको विश्राम लिन्छौँ त्यो दिनमा अवश्य पनि वाचन गरेर सम्पूर्ण मनहरूलाई भगवानले आशीर्वाद दिनुहोस् भनेर अवश्य पनि भन्नेछु। हजुरहरू पनि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो भिडियोलाई, धेरैभन्दा धेरै आभार छु। जय श्री राधे, जय श्री कृष्ण, जय भोलेनाथ, जय स्वस्थानी माता।